यो क्षेत्रमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, नेकपा एमाले जो सूर्य ध्वजा वाहक हो, यो देशको समृद्धि र विकासको भाग्य विधाता हो। नेपाली कांग्रेस र यो ठगबन्धनले सिंगापुर जस्तो बनाएको यो देशलाई सिंगापुर जस्तो बनाउने संकल्पका साथ जननी जन्मभूमि स्वर्गादपि गरीयसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ शिरमा कात्रो बाँधेर मदन भण्डारीका संकल्पहरू, मनमोहन अधिकारीका सपनाहरू र पुष्पलालका विचारहरू, मधुरा मिसनलाई पूरा गर्नको निम्ति, ठगबन्धनलाई इतिहासको कुडा कर्कटमा थन्काइदिनको निम्ति अहिले नेकपा एमाले यो क्षेत्रबाट पनि आवाज बुलन्द गरेर अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ गोर्खाचोकका प्रेत आत्माहरू लाचार ढंगले ढेवावाला झाँसा दिँदै नेपाली कांग्रेसको दासानुदास हनुमान दास बनिरहेका छन्। मैले तपाईँलाई के भनौँ भने नेकपा एमाले आफ्नो कामको आधारमा, मिसनको आधारमा, भिजनको आधारमा अगाडि बढिरहेको छ। नेकपा एमालेलाई कसैको पैसा टेक्नु जरुरी छैन। कुनै ठगबन्धनहरूसँग नेकपा एमालेलाई कुनै गोरु बेचेको सैनो पनि लगाउनु छैन। गगन थापालाई एउटा भ्रम छ, यो देशमा मदन भण्डारी पछिको वक्ता म हो। मिस्टर गगन थापा, तपाईँलाई पुण्य गौतमको ओपन च्यालेन्ज छ। तपाईँसँग अंग्रेजी, नेपाली, हिन्दी कुन भाषामा बहस गर्ने हो? तपाईँलाई मैले च्यालेन्ज गरेँ, तपाईँले त्रिचन्द्र क्याम्पसमा भाडाका मानिसहरू राखेर ब्याचलर गरे जस्तो पुण्य गौतमले त्यत्तिकै एकाडेमिक डिग्री हासिल गरेको छैन। MA in first division plus PhD को योग्यता त्यत्तिकै बनाएको छैन। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेको बेला, दरो खरो रूपमा अगाडि बढिरहेको बेला एमसीसी को दलाल, एसपीपी का दासानुदास, हनुमान दासहरू, चरण दासहरू सिधा रूपमा भन्न चाहन्छु, कर्पोरेट पुँजीवादका ठाकरेहरूले प्रजातान्त्रिक समाजवादको झाँसा दिनु पर्दैन। यो क्षेत्रको नेपाली कांग्रेसको उम्मेद्वारको व्यक्तित्व कृतित्व हेर्नुहोस्, नगरपालिकामा ट्र्याक रेकर्ड र हिस्ट्री हेर्नुहोस्, माननीय कृष्ण राईज्यूले गरेका योगदानहरूको फेहरिस्त एकचोटि पल्टाउनुहोस्। सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड रामेश्वर फुयाल अनि हाम्रो शान्ति श्रेष्ठ जो समानुपातिको उम्मेद्वार हुनुहुन्छ। मैले धेरै कुरा भन्नु पर्दैन। आकाशको राउ पातालको केतु, एक चोटि नपरी कसरी चेतु, पटक पटक अपराधी विदेशी दलाल सरकारको चंगुलमा परेको तपाईहरूले यस पटक पनि नेपाली कांग्रेसलाई बदला मुखा चखाउनु भएन भने यस पटक पनि आदि सुनामी तुफान ल्याएर देशभक्तिपूर्ण आन्दोलनको हिसाबले हामी अगाडि बढेनौँ भने हामी सदैव खुनको आँसु बगाउन अभिशप्त हुनुपर्नेछ। योगी र मोदीका दलालहरू, सण्ड मुसुण्डहरू, नन्दी भिङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरू, काँचो वायुहरू अहिले पनि प्रेत आत्मा सदाई बढाइरहेका छन्। हामी भन्न चाहन्छौँ, शिरमा कात्रो बाँधेर अगाडि बढिसकेको छ नेकपा एमाले। झुक्दैन, झुक्दैन। हामी मङ्सिर 4 पछि नेकपा एमाले एउटा इतिहास रचना गरेको दृश्य तपाईँले देख्नुहुन्छ। प्रकृतिले पनि साथ दिएको छ, मौसम पनि खुल्ला छ, आकाशमा सूर्य झलझलाकार भएको तपाईँले देखिरहनु भएको छ। आज हामी घर दैलो गरेर यो कृष्ण मन्दिर हाम्रै ठाउँ हाम्रै गाउँमा आएका छौँ। आदरणीय टोलवासीहरू, नयाँ पुस्ताका साथीहरू, तपाईँहरू बहकिनु हुँदैन। अहिले नो not again भन्ने एउटा एनजिओले जबरजस्त नारा पनि स्थापित गरेको छ। ठगबन्धनका हर उम्मेद्वारहरूलाई नो not again भन्नुहोस्, गगन थापालाई पनि नो not again भन्ने हिम्मत र हौसला हामीले राख्नुपर्छ र भारी मतका साथ नेकपा एमालेलाई जिताउनुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, the satanic versus र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुश्दीको भनाइ छ, यदि तपाईँको हातमा बल र आत्मबल भयो भने दुनियाँमा सबै चिजमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। लाल झण्डाको आँधी आएको छ, एक हातमा चन्द्र सूर्य अंकित महान राष्ट्रिय झण्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको झण्डा, सूर्य ध्वजवाहक लिएर जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यता अनुसार अगाडि बढ्नुहोस्। विजय हाम्रो नजिकै छ। हामीले मङ्सिर 4 को अधैर्यताका साथ प्रतीक्षा गरेका छौँ। तपाईँले 4 सूर्यमा छाप लगाउनु पर्नेछ। ठगबन्धनलाई चोटै चोट, नेकपा एमालेलाई भोटै भोट र हाम्रो सूर्य ध्वजावाहक उम्मेद्वारलाई हामीले गम्भीर ढङ्गले यो चुनावमा जिताउनु छ यहाँ उद्घोषक महोदयको पनि छटपटी बढिरहेको छ। यहाँ प्रदेश सांसद आइसक्नु भएको छ, कृष्ण राईजी पनि आउँदै हुनुहुन्छ। श्रद्धेय अध्यक्षको पेटको मिसन पूरा गर्न यो देशको रक्षा र विकासको निम्ति आउने साथीहरू, हामी देश विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध जो बाइडनको मिसकल आएपछि जुङ्गा मुसार्नेहरूले अब कुनै ढिम्किने अवसर पाउने छैनन्। मोदीका अनुचरहरू, योगीका भक्तजनहरूले घुँडा टेक्दैमा नेपालको भाग्य र भविष्यको फैसला हुनेवाला छैन। सूर्य चिन्हमा मतदान गरेर यो गौरवशाली पार्टी, यो प्यारो पार्टीलाई बहुमत दिएर नेकपा एमालेको सरकार बनाएर अब कुनै बाबाको टाँगा, कुनै इन्द्रका बाउ चन्द्रले दखलन्दाजी गर्न सक्ने छैन। नेकपा एमाले जिन्दाबाद। र यो सूर्य ध्वजवाहक नेकपा एमालेलाई भारी मतले जिताउने भन्दै मेरो विचार, भावना, दृष्टिकोणहरू यहाँहरूसँग सेयर गर्दै म बिदा हुन चाहन्छु। हस्त अभिवादन। नेकपा एमाले जिन्दाबाद। मङ्सिर 4 तपाईँहरूले रामेश्वरजी, त्यसै गरी कृष्ण राईजी, शान्ति श्रेष्ठजीलाई जिताउनु भनेको नेकपा एमालेको देशभक्त सरकार बनाउने घोषणा गर्नु हो। त्यसो भएको हुनाले आउनुहोस्, शिरमा कात्रो बाँधौँ। यो देशको सुरक्षा र विकासको जिम्मेवारी नेकपा एमाले लिँदैछ। मङ्सिर 7 पछि ठगबन्धनको इतिहास मटियामेट हुँदैछ। देशभक्त नेकपा एमाले मदन भण्डारीका सपना सहित अगाडि आउनेछ। हस्त अभिवादन, नमस्ते।